आदरणीय दर्शकवृन्द नमस्कार। अहिले म मकवानपुर जिल्ला बकैया गाउँपालिका वडा नम्बर 10 मन्थलीमा आइपुगेको छु। पृष्ठभूमिमा यहाँहरूले देख्न सक्नुहुन्छ मेसिनले खुवा घोटिरहेको छ, मेसिन आफै चलिरहेको छ। यस विषयमा यो खुवा उद्योगका सञ्चालक हामी माझ हुनुहुन्छ, यहाँको शुभ नाम बताइदिनुहोस् न।
धन्यवाद सर। मेरो नाम केशव प्रसाद सापकोटा, घर बकैया 10 मन्थली, मकवानपुर।
यो हजुरले यो खुवा उद्योग सञ्चालन गर्नुभएको छ। यो चाहिँ वास्तवमा यो यस्तो मेसिनबाट एउटा दाउराको हिट बनाएर खुवा घोटिरहनु भएको छ। यो कन्सेप्ट कसरी आयो तपाईँलाई?
धन्यवाद सरलाई। यो चाहिँ कस्तो भने हामी अलि विकट ठाउँको मान्छे, अनि हाम्रो विकट ठाउँमा बसोबास, अनि यहाँको धरातल, यहाँको बाटो घाटो, बत्ती हरेक कुराको असुविधाको कारण हामीले दैनिक रूपमा बिहान बेलुका उत्पादन हुने दुधलाई सहरीकरण गर्न, बजारीकरण गर्न अलिकति समस्या भयो। त्यस पछाडि यसको वैकल्पिक विकल्प के हुन सक्छ भनेर खोज्ने क्रममा यो कराईमा खुवा घोटेर अलिक सम्भव नभएपछि एउटा मेसिनद्वारा गर्न पाइयो भनेदेखि छिटो र छरितो रूपमा सजिलो हुन्छ भन्ने हिसाबले यसको खोजी गर्दै गए। गर्ने क्रममा मैले एकचोटि यता काभ्रेको एउटा के भन्ने ठाउँ थियो मलाई याद भएन, त्यो ठाउँमा गएर यो एउटा मेसिन छ भन्ने मैले कतै साथीभाइ मार्फत जानकारी पाएँ र त्यो हेर्न गइसके पछाडि म आतुर भएँ, जति सक्या छिटो यो खुवा उद्योग, यो खुवाको मेसिन मेरो गाउँमा, मेरो ठाउँमा, मेरो घरमा राख्नुपर्छ भन्ने उद्देश्यका साथ म फर्केको थिएँ। र केही समय पछाडि मैले यो चाहिँ नेपालमा फेरि यो मेसिन नपाइँदो रहेछ, भारतमा राजस्थानमा यो मेसिन पाइँदो रहेछ। यसको खोजी गर्दै जाँदाखेरि मैले राजस्थानदेखि लिएर आएर यहाँ राखेँ।
यो मेसिन ल्याउनका लागि चाहिँ सहजीकरण गर्ने हजुर आफै सिधै कन्ट्याक्टमा जानुभयो अथवा कसैले सहजीकरण गर्नु?
यो मेसिन यहाँ ल्याउनको लागि सामान मगाउनको निम्ति चाहिँ सहजीकरण मैले एकजना साथी मार्फत जो खुवा उद्योगकै काम गरिरहनु भएको, खुवाकै किनबेच गरिरहने एकजना व्यापारी मार्फत मैले सहयोग पाएको थिएँ।
हजुर हजुर।
जुन पानी तताउने जुन मेसिनलाई बोइलर भन्छ, त्यो बोइलर स्टिम बोइलर, त्यो जुन मेसिनमा पानी तताइन्छ र अनि पाइपलाइनद्वारा त्यो बाफ चाहिँ प्रसारण भएर यहाँ आएर कराईको मुनि जुन हिट दिने काम गर्छ र यसलाई यसको मुनि, हजुर, यसको यो जुन जहाँ जुन यो खुवा बनाइराखेको कराई छ, कराईको मुनि चाहिँ जुन तातो पानीको बाफको हिट आउँछ पाइपलाइनद्वारा, त्यसैले इन्धनको काम गर्छ।
यसको मुनि? हजुर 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 हजुर
ललितपुरमा चाहिँ मैले गिम्लीमा पाएँ, यहाँ मकवानपुरमा चाहिँ पहिलो नै हो।
हजुर हजुर। ए, गिम्नीमा पनि के यस्तै थियो?
हजुर, हो, गिम्लीमा पनि एकजना सरले गर्नुभएको छ।
भनेपछि यो व्यवसाय चाहिँ हजुरको व्यक्तिगत व्यवसाय हो?
हजुर, अहिले पछाडि चाहिँ म यो जो नेटवर्कमा जोडिएको छु, पहिला चाहिँ म एक्लै सुरु भएको थिएँ।
भनेपछि दैनिक कति लिटर दुध चाहिँ यहाँ खुवा घोट्नुहुन्छ हजुरले?
त्यो चाहिँ यस्तो छ, मैले खुवाको डिमान्ड अनुसार कति माग आउँछ दैनिक रूपमा त्यो अनुसारको दुधको चाहिँ खुवा बनाएर बढी हुने दुध चाहिँ फेरि यहाँ बाटोको असुविधाको कारण पाइपलाइनद्वारा मैले पारिपट्टि पनि मेरो अर्को डेरी छ, त्यो डेरीमा पाइपद्वारा दुध कटाउने काम गरेको छु।
ए, पारी पनि डेरी राख्नु भएको छ?
हजुर हजुर, सानो डेरी एउटा खोलेको छु। यहाँ जति आवश्यक हुन्छ दिनमा जति खुवाको डिमान्ड आउँछ त्यति चाहिँ खुवा बनाउँछु, बढी हुने चाहिँ दुधै पठाउँछु।
बढी हुने चाहिँ दुधै पठाउनुहुन्छ।
सहकारीको पनि सहयोग छ यहाँनिर मसँग जोडिएको छ।
हजुर हजुर।
त्यसो भएकोले गर्दाखेरि सहकारीलाई पनि मैले प्रति लिटर 50 पैसा चाहिँ बुझाउँछु।
प्रति लिटर 50 पैसा सहकारीले बुझाउनुहुन्छ।
किनकि सहकारी मार्फत हुँदाखेरि किसानलाई अलि सहुलियत दरमा लोनका कुराहरू हुँदो रहेछ, किसानलाई आवश्यक पर्ने दाना, त्यस पछाडि यी अनेक चिजहरूमा पनि सहकारीले पनि किसानलाई सहजीकरण गरेले गर्दाखेरि यो दुध किसानलाई पनि त्यो सहकारीसँग लगेर जोडिदिएर अनि त्यस पछाडि सहकारीलाई पनि हामीले केही गर्नुपर्छ भन्ने हिसाबले।
कुन सहकारी छ हाम्रो?
मन्थली कृषि सहकारी भन्ने एउटा छ यहाँ।
ए हजुर। भनेपछि यो हामी कराईमा हेर्छौँ, यो कराईमा कति लिटर?
यसमा एउटा कराईमा 20 लिटर दुध हाल्न मिल्छ।
20 लिटर।
हजुर, 20 लिटर।
भनेपछि कति मिनटमा यो खुवा बन्छ?
यो चाहिँ यसको ठ्याक्कै हिट मिल्यो भनेदेखि 20 लिटर दुध, 40 लिटर दुध दुईवटा कराईमा हालेर 22देखि 25 मिनटमा खुवा बन्छ।
भनेपछि मान्छेले घोट्ने हो भने त यो त दिनभरि नै लाग्ने।
मान्छेले यदि कराईमा हालेर जुन परम्परागत अनुसार गर्ने हो भनेदेखि लगभग 4 घन्टादेखि 5 घन्टा लाग्छ।
कति केजी जति खुवा उत्पादन हुन्छ?
50देखि 60 केजी खुवा उत्पादन गरिरहेको छु। त्यो चाहिँ आवश्यकता अनुसार मात्रै त्यति गरेको हो। अब आवश्यक पर्दा 300 केजीसम्म खुवा उत्पादन गर्न सक्छु म अहिले।
किसानले दुध लिएर आउँछन्, यहाँ स्टक गर्ने ठाउँ पनि छ कि छैन? जस्तो तपाईँ कहाँ त दैनिक दैनिक 300-400 लिटर दुध त जम्मा हुने भयो होइन? त्यसको लागि जस्तो जम्न सक्छ, दुध जम्न सक्छ, त्यसको लागि चाहिँ केही सुविधा के के राख्नु भएको छ?
मसँग चिलिङ भ्याट दुईवटा छ, हजुरले देख्न सक्नुहुन्छ। हामीसँग दुईवटा चिलिङ भ्याट छ। एउटा 1500 लिटर क्षमताको छ, एउटा 500 लिटर क्षमताको छ। 2000 लिटर क्षमतासम्मको चिलिङ भ्याट हामीसँग यहीँ भएकोले गर्दाखेरि स्टोरको समस्या चाहिँ छैन। तर अब यहाँ थ्री पेजको चाहिँ अलिकति समस्या भएकोले गर्दाखेरि एउटालाई मैले चलाउन सकिरहेको अवस्था छैन। यो निकट भविष्यमा छिटै हुन्छ।
भनेपछि थ्री फेजै चाहिन्छ यसलाई।
एउटा यो 1500 लिटर क्षमताको भ्याटलाई चाहिँ थ्री फेज चाहिन्छ, सिङ्गल फेजले चल्दैन।
जति पनि विद्युत खपत हुन्छ मासिक रूपमा तपाईँले अहिले त अब खासै रूपमा चाहिँ 50-60 केजी मात्रै गरिरहनु भएको छ होइन? बिजुलीको चाहिँ कति पर्छ खपत महिनामा, कति तिर्नुहुन्छ?
बत्तीको पैसा 5देखि 6 हजार मासिक उठ्छ।
5देखि 6 हजार रुपियाँ। अरू अरू खर्च चाहिँ के छ? यहाँ कामदारहरू राख्नु भएको छ, कतिजना राख्नु भएको छ?
पहिला चाहिँ मैले दुईजना राखेको थिएँ, अहिले यो महिनादेखि चाहिँ एकजना मात्रै भाइ हुनुहुन्छ। यो चाहिँ एकदमै अर्ग्यानिक खुवा हो र एकदमै शुद्ध दुध छ। यो चाहिँ जो कोहीले आएर पनि कसैलाई शङ्का भयो भने जति बेला पनि ल्याब टेस्ट गर्न सक्नुहुन्छ।
100% शुद्ध छ।
हजुर,
दिनमा 50देखि 60 केजीसम्म अहिले उत्पादन गरिरहनु भएको छ। बजारको अवस्था चाहिँ कसरी लिनुभएको छ?
मलाई समस्या चाहिँ बजारीकरणमै समस्या हो। हामीसँग यति अर्ग्यानिक यति राम्रो खुवा उत्पादन हुँदा हुँदै पनि मैले सही मूल्यमा बजार पाइरहेको अवस्था छैन।
अहिले चाहिँ कति पर केजी कति रुपियाँ चाहिँ पाउनु भएको छ?
मैले केजीको लगभग
यहाँले खुद्रामा बेच्नुहुन्छ या होलसेलमा बेच्नुहुन्छ?
मैले खुद्रा चाहिँ अहिले यहाँ अहिलेसम्म चाहिँ 500 रुपियाँ केजीमै बेचिरहेको छु। होलसेल चाहिँ 400, 420 यस्तै पाइरहेको छु। फरक फरक पार्टीलाई दिइरहेको छु, पार्टी अनुसार अलिअलि अलि 10-20 रुपियाँ तलमाथि रेट छ।
यसमा 20 लिटर घोट्दाखेरि खुवाको अनुपात कति हुन्छ? जस्तो खुवा कति उत्पादन हुन्छ, कति केजी 20 लिटर दुधमा?
20 लिटर दुधमा ठ्याक्कै अहिले हाम्रो 4 किलो 200 ग्राम।
4 किलो 200 ग्राम भनेपछि 5 किलो पनि पुगेन।
पुगेन।
के अहिले चाहिँ कस्तो तपाईँ घाटामा गइरहनु भएको छ या तपाईँ के छ अवस्था?
अहिले चाहिँ जेनतेन मैले आफ्नो व्यवसाय चलाएको मात्रै छु, नाफा खासै छैन।
हजुर हजुर।
अब यो खुवालाई अलिकति बजारीकरण गर्न आवश्यक छ। मैले सही मूल्य पाइरहेको छैन। जस्तो उत्पादन मेरो जस्तो राम्रो उत्पादन खुवाको भइरहेछ, तर त्यसको सही मूल्य नपाएकोले गर्दाखेरि मलाई अलिक बढी समस्यामा छु।
काठमाडौँमा हामीले विभिन्न मन्दिरहरूतिर जान्छौँ, मन्दिर छेउछाउमा चाहिँ खुवा बेचिरहेको हुन्छ। त्यहाँ चाहिँ अर्ग्यानिक भनेरै बेच्छ बेच्न चाहिँ, तर अर्ग्यानिक भएको हुँदैन। प्रति केजीको दरले बेच्दाखेरि त 1000 रुपियाँ केजी भन्छ। भनेपछि तपाईँ 400को 450को कुरा गर्दै हुनुहुन्छ, खासमा कुरो के हो?
यो चाहिँ अब कस्तो भने हामी आफैले बजारीकरण गर्न सकिरहेका छैनौँ। जोसँग पुँजी छ पुँजीवालाहरूले गरिरहनु भएको छ। अब म चाहिँ यो मिडिया मार्फत ठ्याक्कै के भन्न चाहन्छु भने हामीसँग राम्रो खुवा छ, अर्ग्यानिक खुवा छ, यहाँहरूले ल्याब टेस्ट गरेर लिन सक्नुहुन्छ। म यहाँहरू कोही ठुलो व्यापारीहरूलाई मेरो सन्देश के हो भने म तपाईँहरूलाई खोजेर बसिरहेको छु, ठुला व्यापारीहरू खोजेर बजार खोजेर बसिरहेको छु। तपाईँहरू राम्रो खुवा खोजेर यति बसिरहनु भएको छ भने म तपाईँहरूलाई 500 रुपियाँ केजीमा होलसेल, खुद्रा 1-1.5 किलो 2-4 किलो माग्ने साथीहरूलाई 600 रुपियाँ केजीमा खुवा जहाँ भन्यो त्यहाँ पठाउन सक्ने गरी बसेको छु। सम्पर्कमा आइदिनु होला। काठमाडौँ नै जान्छ, चापागाउँ जान्छ यहाँदेखि।
भनेपछि त्यो यहाँबाट चापागाउँ पठाएको भाडा चाहिँ हजुरले बेहोर्नुहुन्छ या साहुले, के छ?
त्यहाँ पुर्याउनेसम्मको भाडा खर्च मेरो हुन्छ। अब यतातिर दुध सस्तो थियो भने त त्यो पनि लगभग उठ्थ्यो होला। दुध पनि अहिले प्रतिस्पर्धा छ, मैले दिएन भने अर्को साथीले दुधको मूल्य बढाइदिनुहुन्छ। त्यसो भइसकेपछि मैले रेटमा पनि किसानलाई तलमाथि पार्न पाउँदिनँ। तर त्यसो भइसके पछाडि मेन चाहिँ के हो भने बजारीकरणमै समस्या हो। मैले सही मूल्य पाउन सकिरहेको अवस्था छैन।
भनेपछि तपाईँ एकदमै अहिले पीडामा हुनुहुन्छ। अब यसो हेर्दाखेरि दर्शकवृन्द, यो खुवा कम्पनीभित्र विभिन्न खालका मेसिनहरू जडान गरिएका छन्। यहाँ हेर्दाखेरि यहाँको लगानी चाहिँ कति छ?
यसमा लगानी मोटामोटी 35 लाखको हाराहारीमा छ। यसमा बकैया गाउँपालिकाबाट हामीले अनुदान स्वरूप 10 लाख रुपियाँ पाएका छौँ र
ए, गाउँपालिकाको अनुदान पनि रहेको छ।
हजुर पाएका छौँ र सहकारीको पनि यहाँ लगानी छ र मेरो पनि लगानी छ।
युवाहरू त विदेश गइरहेका छन् नि, नेपालमा केही सम्भव छैन, नेपालमा जागिरै छैन भनेर एक किसिमले युवाहरू चाहिँ विदेश पलायन भइरहेको अवस्थामा हजुर पनि एउटा युवाको भएको हैसियत किसानी गरेर पनि यहाँ टिक्न सक्ने अवस्था चाहिँ छ भनेर हामी बुझ्न सक्छौँ, होइन?
हजुर सर, अहिलेको अवस्था अनुसार सबै युवाहरू विदेशी राखेको अवस्थामा कम्तीमा युवाहरूलाई केही गरे, यहाँ गऱ्यो भने केही हुन्छ, नेपालमै पनि गर्ने हो भने ठाउँ छ, गऱ्यो भने हुन्छ भन्ने हेतुका साथ मैले सुरु गरेको व्यवसाय हो। र यहाँ मेन समस्या के हो भने किसानलाई व्यावसायिक बनाउन सकिएको छैन। सबै जति पनि किसानहरू हुनुहुन्छ, मसँग जोडिएको यो नेटवर्कमा जोडिएका साथी किसानहरू हुनुहुन्छ, उहाँहरू निर्वाहमुखी हुनुहुन्छ। अब उहाँलाई
अहिले चाहिँ कतिजना किसानहरू चाहिँ यहाँसँग जोडिनु भएको छ?
ठ्याक्कै मेरो दुईवटा डेरीमा गरेर चाहिँ 100 जनाको हाराहारीमा दुध र खुवाको काम गर्ने किसानहरू जोडिनु भएको छ। ठ्याक्कै यो डेरीमा जुन जहाँ अहिले हामी छौँ, यही डेरीमा चाहिँ 50 जना, 50-51 जनाको हाराहारी।
किसानहरूलाई त घाटा छैन नि?
किसानलाई त यस्तो, अब किसानलाई त अब घाटा भन्दा पनि भए त जति भए नि कसैलाई पुग्दैन, तैपनि किसानको पनि यदि उहाँहरू यो रेटमा किसान यदि व्यावसायिक बन्ने हो भने उहाँको पनि राम्रो जीविका चल्छ। किन भन्दाखेरि उहाँहरूलाई व्यावसायिक बनाउनुको निम्ति राज्य लाग्नुपर्छ, लोनको व्यवस्था गरिदिनुपर्छ, बैङ्क या सहकारीले कम्तीमा लोन प्रवाह गरिदिन सक्नुपर्छ। त्यो चाहिँ एकदमै समस्या छ।
दर्शकवृन्द, मकवानपुर जिल्ला बकैया गाउँपालिका वडा नम्बर 10 मन्थलीमा बस्नुहुने केशव सापकोटा जो अहिले युवा अवस्थामै हुनुहुन्छ र उहाँले यो एउटा साहस बोकेर देशमै म के गर्न चाहन्छु, आफ्नो जन्मभूमिमै के गर्न चाहन्छु भनेर जुन किसिमको व्यवसाय गरिरहनु भएको छ, वास्तवमा यो एकदमै सराहनीय छ। र यसमा राज्यले जो सरकारमा हुनुहुन्छ उहाँहरूले पनि अलिकति उहाँ जस्ता किसानहरूलाई चाहिँ टेवा दिनुपर्ने, जोड दिनुपर्ने अवस्था छ। त्यसै गरेर अर्को कुरो भनेको उहाँलाई एउटा बजारीकरणको समस्या रहेछ। हामीले यहाँ प्रत्यक्ष रूपमा रिपोर्टिङ गऱ्यौँ। खुवा एकदमै अर्गानिक खुवा बन्छ, जुन काठमाडौँतिर बिक्री गर्ने, जो मन्दिरको छेउछाउमा बसेर बिक्री गर्ने खुवामा चाहिँ पिठो मिसाउने होइन, त्यसरी बेच्ने गरेको पाइएको छ भने गाउँघरमै उत्पादन हुने जुन यो अर्गानिक किसानले दोइसकेपछि डेरीमा ल्याउँछन्, त्यो डेरीको दुध सिधै यहाँ खुवा घोट्न सुरु हुन्छ, खुवा उत्पादन हुन्छ। खुवा उहाँको भनाइअनुसार दिनमा 300 केजीसम्म हामीले खुवा उत्पादन गर्न सक्छौँ भनेर जुन किसिमले कुरा राख्नु भएको छ, पक्कै पनि अहिले उहाँलाई बजारीकरणको एकदमै समस्या रहेछ, एकदमै पीडित हुनुहुन्छ, अहिले घाटामा हुनुहुन्छ भनेर जुन कुरा राख्नुभयो, पक्कै पनि यो आम दर्शक जनसंवाद मिडिया हेरेर बस्नुभएका दर्शकहरूले पक्कै बुझ्नुहुनेछ। यहाँहरूलाई पनि त्यस्तो अर्गानिक खालको तपाईँहरूलाई कति परिमाण बराबरको खुवा चाहिएको छ, त्यो खुवा चाहिँ यहाँबाट पठाउन सकिन्छ भनेर जुन किसिमको सन्देश यहाँले दिनुभयो होइन, एकचोटि आग्रह गरिदिनुहोस् न हाम्रो जनसंवाद मिडिया हेरेर बस्नुभएका यो जति पनि दर्शकहरू छन् जो उद्योग व्यवसाय गर्ने यो खुवा मार्फत है, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ अन्तिममा?
उहाँहरूको लागि म के भन्न चाहन्छु भने मसँग यस्तो राम्रो अर्गानिक खुवा छ, तपाईँ यदि खुवाको खोजीमा, राम्रो खुवाको खोजीमा पक्कै पनि हुनुहुन्छ भनेदेखि तपाईँ मसँग जोडिनुहोस्। म तपाईँहरूले कति भन्नुहुन्छ त्यति खुवा उत्पादन गरेर तपाईँहरूको ठाउँमा पठाउन सक्छु र उचित मूल्यमा मेरो खुवा अरू पार्टीले दिने भन्दा मेरो खुवा सही लाग्यो भने, मूल्य उचित लाग्यो भने र मेरो खुवा लिँदा तपाईँहरूलाई पक्कै पनि थोरै भए पनि बढी नाफा हुन्छ भने मेरो खुवा प्लिज एकचोटि ल्याइदिनु होला। त्यसको लागि तपाईँ सम्पर्कमा आइदिनुहोस्।
पक्कै पनि दर्शकवृन्द, उहाँको मोबाइल नम्बर हामीले यो भिडियोको स्क्रिनमा पनि राखिदिनेछौँ। उहाँलाई सम्पर्क गरेर तपाईँहरूलाई कति परिमाण बराबरको खुवा चाहिएको छ उहाँलाई सिधै सम्पर्क गरेर लिन सक्नुहुन्छ।